शुभ प्रभात, जय श्री सच्चिदानन्द। म सन्त पेले गुरुङ। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान 10 बजे प्रातःकालीन समयमा क्यानेडियन मानव धर्म सोसाइटी लेथब्रिजले सत्संग प्रसारण गर्न लागिरहेको छ। मानव धर्म सन्देश कार्यक्रममा यहाँहरूलाई भक्तिमय स्वागत गर्दछु र सत्संगलाई सुनेर हजुरहरूको जीवनलाई धन्य र महान बनाउनुहोला। धन्यवाद। जय श्री सच्चिदानन्द।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराजजीको चरण कमलमा र साथै सम्पूर्ण दिव्य विभूतिको चरण कमलमा मेरो शिर झुकाउँदै र आज मानव धर्म सोसाइटी क्यानाडा लेथब्रिज शाखाले यो एउटा सानो माध्यम बनाएर ज्ञानको प्रसार प्रसारको लागि श्री गुरु महाराजजीलाई सहयोग पुगोस् भन्ने हेतुले यो सानो माध्यम बनाएर यसको अघि बढाउनुको लागि उहाँहरूले आज यहाँको लेथब्रिज शाखाको जुन कार्यकर्ताज्यूहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस प्लेटफर्ममा मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा म पनि धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। र आज बल्ल अहिले मानुषे भइकन जन्मिरहेछु अरे, यही बेला पुरुषार्थ नगरे पर्नेछ धोका भरे भन्ने एउटा सानो सानो पुस्तिकाहरूले पनि यस्तो राम्रो एउटा हामीलाई सम्झाउनुहुन्छ कि त्यस पुस्तिकाहरूले हामीलाई के भन्यो भन्दाखेरि यो बल्ल अहिले हामीले जन्म मानुष्य भइकन जन्मिरहेको छ, यही बेला हामीले पुरुषार्थ नगरे पर्नेछ धोका भरे भन्नुको अर्थ के भने 84 लाखमा भ्रमण गर्दा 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 बल्ल अहिले मानिसे चोला जन्म दिनुभएको छ भगवान्ले फेरि। र अब फेरि पनि भगवान्ले मलाई याद गरेर अब फेरि त्यो 84 योनिमा नजाने एउटा कर्म गरेर चाहिँ एउटा धर्म गरेर चाहिँ आफ्नो आत्माको कल्याण गरोस्, त्यो 84 लाखमा नजाओस् भन्नुको तात्पर्य चाहिँ के भने हामीले के गर्नुपर्ने रहेछ त भन्दा हामीले धर्म गर्नुपर्ने रहेछ। र धर्म गर्नुको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले धर्म भन्ने हाम्रो धेरै किसिमको अब विभिन्न किसिमको एउटा धर्मावलम्बीहरू हामीले त्यसरी यहाँ एउटै यो हिन्दू धर्मशास्त्रभित्र पनि विभिन्न किसिमको एउटा वेहरू बनिएर चाहिँ धर्मशास्त्रहरू चाहिँ लाई चाहिँ हामीले जुन पढेर सत्सङ्गहरू सुनेर त्यो प्रवचनहरू सुनेर हामीले विभिन्न वे त्यो पढेर विद्वान विद्वानहरू गुरुहरू बनेर हामीलाई विभिन्न किसिमको वेबाट चाहिँ हामीलाई चाहिँ धर्म गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा गुरुहरूले सिकाइरहेको छ। त्यसबाट कुनले चाहिँ हामीलाई चाहिँ एउटा हामीले त्यो मुक्तिको बाटो जाने हामीले कर्महरू चाहिँ कुन बाटो कुन माध्यमलाई चाहिँ हामीले चाहिँ धर्मलाई चाहिँ अप्नाउँदाखेरि चाहिँ हाम्रो आत्माको कल्याण हुने रहेछ र त्यो 84 लाखमा योनिमा चाहिँ फेरि जन्मिनु मर्नु जन्मिनु मर्नु नपर्दो रहेछ त भन्ने चाहिँ कुनले चाहिँ कुन धर्मलाई एउटा कुनलाई चाहिँ आफूले अप्नाउँदाखेरि आफूले जान्दाखेरि चाहिँ हामीले मोक्ष हुन्छ आफ्नो आत्माले र त्यो 84मा जानु फेरि जन्मिनु मर्नु पर्दैन भन्ने चाहिँ यो जान्नुको लागि के भन्छ त भन्दाखेरि धर्मशास्त्र सानो सानो पुस्तिकाहरूले पनि धर्मशास्त्रले के भन्छ भने बल्ल अहिले मानिस भइकन जन्मिरहेछ अरे, यही बेला पुरुषार्थ नगरे पर्नेछ धोका भरे। पर्ने धोका कतिखेर पर्छ त भन्दा जतिखेर हामी जन्म्यौँ हुर्क्यौँ बढ्यौँ र हाम्रो जुन भगवान्ले दिएको आयु कहाँसम्म चाहिँ हामीले बाँच्नुपर्नेछ र अन्तिममा गएर हामी फेरि मर्नै पर्छ। मरेपछि हामी कहाँ जाने त भन्दाखेरि हामी मरेपछि फेरि त्यो 84मै जाने हो त होइन। हामी त्यसको पनि जानुको लागि चाहिँ हामी के गर्नुपर्ने छ त हामी धर्म गर्नु पर्यो। धर्म गर्नुको लागि चाहिँ अब त्यसलाई चाहिँ धर्म गर्नुको लागि जान्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि धर्मशास्त्रले भन्छ कि आत्मज्ञान भन्ने वस्तु के रहेछ त, त्यसलाई जान्दा मात्रै हाम्रो कल्याण हुने रहेछ भन्छ धर्मशास्त्रले। त्यो जान्नुको लागि चाहिँ संसारमा हजारौँ गुरुहरू छ, हजारौँ अब गुरुहरूले चाहिँ भक्तहरू बनाएर चाहिँ अब प्रचार गरिरहेको छ। र त्यो प्रचार गरेकोमा अब कुन माध्यमले कहाँबाट कुन गुरुले चाहिँ त्यो आत्मज्ञानलाई चाहिँ हामीले जुन दिनु सक्छ त भन्दाखेरि त्यो धर्मशास्त्रहरू 4 वेद, 6 शास्त्र, 18 पुराण, 64 गीता, 108 उपनिषद, 8 व्याकरण के के भनेर भन्छ धर्मशास्त्रहरू, यो सबै कण्ठ गरेर पनि त्यो आत्मज्ञान भन्ने वस्तुहरू त्यही भित्र छ। तर उहाँहरू विद्वान विद्वान गुरुहरू बनेर पनि त्यो आत्मज्ञान भन्ने वस्तुलाई जान्नु नसक्दो रहेछ। र भक्तहरूलाई हामीलाई एउटा विभिन्न किसिमको एउटा उयोहरू बनाएर हामी त्यसमा सिका हामीलाई भक्तहरूलाई बनाएर एउटा दिएको, हामीलाई ज्ञानहरू दिएको हुन्छ। तर त्यो धर्मशास्त्रले भन्छ अब विभिन्न किसिमको हामी धर्म कसरी गर्छौँ भन्दा हामी भगवान्को नामहरू कोटी छ, भगवान्को नामहरू कोटी छ, कोटी नाम अब हामी तीर्थ जान्छौँ, व्रत जान्छौँ, हामी पूजा गर्छौँ, यज्ञ गर्छौँ, हामी हरेक किसिम गरेर हामी देवधाम जान्छौँ, हामी व्रत गर्छौँ। हामी के गर्छौँ, के को लागि भन्दा हामी अन्तिममा गएर मोक्ष पाओस्, हाम्रो आत्माले मोक्ष पाओस् र त्यो 84मा गएर फेरि दुःख भोग्नु नपरोस् भनेर हामी त्यो धर्म गर्छौँ। र त्यो धर्म चाहिँ अब गर्नुको लागि चाहिँ केले चाहिँ कल्याण हुन्छ त भन्दाखेरि त्यो आत्मज्ञानले भन्छ। अनि त्यो आत्मज्ञान भन्ने वस्तु चाहिँ फेरि सबै यो धर्मशास्त्रलाई रटेर कण्ठस्थ पारे पनि तर त्यहीँभित्र लेखिएको छ र पनि तर जुनसुकै गुरुहरूले दिनु नसक्दो रहेछ। यो ज्ञान आत्मज्ञान भन्ने वस्तु चाहिँ समय समयको महापुरुषहरूले मात्रै दिनु सक्दो रहेछ। यो आत्मज्ञान भन्ने वस्तु कतिखेर थियो भन्दा त्यो कल्पको आदिमा पनि त्यो आत्मज्ञानै थियो भनेर भन्छ। र कल्पको आदिदेखि यो सृष्टिहरू जुन लक्ष्मी माताले यो जलबाट उहाँले कमल फुलबाट उत्पन्न भएर चाहिँ ब्रह्मा विष्णुलाई उत्पन्न गराए भन्छ। ब्रह्मा विष्णु उत्पन्न गराएपछि ब्रह्मा विष्णुलाई चाहिँ विष्णुले चाहिँ यो सारा सृष्टिहरू गराए भन्छ धर्मशास्त्रले। र त्यतिखेर पनि ब्रह्मा विष्णु ऊ आफै आफ यो सारा संसार सृष्टिहरू बनाउने एउटा कर्ता उनीहरू भए पनि उनीहरूले, तर उनीहरू जहिले पनि हामी हेर्छौँ देख्छौँ एउटा उहाँहरू जहिले पनि एउटा ध्यानमै बसिरहेको देख्छौँ उहाँहरू, र उहाँहरू ध्यानमै बसिरहेको देख्छौँ, उहाँहरू ध्यानमा बसेको देख्छौँ हामी। तर कसको ध्यान गरे त उहाँहरूले पनि, अब कसको ध्यान गरे भन्दाखेरि उहाँहरूले पनि त्यो आदिशक्तिको भगवान्लाई उनीहरूले जानेर उहाँहरूले पनि ध्यान गर्थे भने हामी त अझै तल उहाँहरूले गरेको सृष्टि गरेको चाहिँ हामी चाहिँ एउटा मानव पऱ्यौँ। र हामीले पनि जान्नुपर्ने त्यसैलाई रहेछ। हामीले किन त्यो ज्ञान त्यो कल्पको आदिमा थियो भने त्यो सृष्टि गर्ने कर्ता ब्रह्मा विष्णुले पनि त्यही नामलाई जपेको थियो रहेछ। र त्यहाँदेखि उता त्यही ज्ञान शिवले पार्वतीलाई दिएको त्यही शिव पुराणहरूमा पाइँदो रहेछ। त्यस पछाडि सत्ययुगमा त्यो अब उहाँहरूले शिव भगवानले चाहिँ पार्वतीलाई ज्ञान दिएको भन्ने कुराहरू त्यहाँ पाइन्छ भने तीर्थयुग आयो। तीर्थयुगमा को आयो त भगवान अब चाहिँ अब भन्दाखेरि भगवान कसको रूपमा आयो भन्दा रामको रूपमा आयो भन्छ। रामले पनि फेरि त्यही ज्ञान नै फेरि हनुमानलाई दिए, लक्ष्मणलाई दिएको छ भनेर चाहिँ त्यो रामगीतामा स्पष्ट लेखिदिएको छ त्यहाँ। तर रामगीतामा स्पष्ट लेखिदिएको छ, हामीले त्यहाँ पढेर हेऱ्यौँ भने त्यहाँ स्पष्ट त्यही ज्ञानको कुरा छ। र द्वापर युग आए, द्वापर युगमा पनि कृष्ण भगवान आउनु भएको छ। अब यो सबैले थाहा भएकै कुरा हो। श्रीकृष्ण भगवानले चाहिँ त्यही ज्ञान चाहिँ कसलाई दिए भन्दाखेरि कुरुक्षेत्र मैदानमा, युद्धको मैदानमा चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई त्यो ज्ञान दिएर उहाँ अर्जुनले त्यो विराट स्वरूपलाई दर्शन पाए भन्ने त्यो गीतामा लेखिएको पाइन्छ हामीले। भने अब त्यो गीतामा त्यो लेखिएको त्यतिखेर अब स्पष्ट अहिले पढ्यौँ भने त्यो गीतामा स्पष्ट त्यो ज्ञानकै कुरा गरेको छ। अहिले यो कलियुगमा पनि यही ज्ञान हामीलाई पाइरहेको छ हामीले। र कसले दिँदैछ भन्दा श्री सद्गुरुदेव भगवान श्री महाराजजीले, श्री सतपालजी महाराजजीले उहाँले दिइराख्नु भएको छ हामीलाई। र यो चाहिँ के भन्छ भने सारा यो ज्ञान नजानी बिना चाहिँ हाम्रो कल्याण हुँदैन भनेर त्यो धर्मशास्त्रले इङ्गित गरेको छ, महापुरुषहरूले इङ्गित गरेको छ। यही ज्ञानहरू सत्य तीर्थ द्वापर कलिसम्म अहिले यही ज्ञानलाई प्रचार भएर आइरहेको छ। त्यसैले गर्दाखेरि यो ज्ञान भन्ने वस्तु के हो त भन्दा अब संसारमा मानिसहरू हामीले विभिन्न किसिमको राम, कृष्ण, बुद्ध, राधे राधे, कृष्ण कृष्ण, हरेक किसिम भनेर हामीले विभिन्न वेले त्यही धर्मशास्त्रलाई पढेर त्यही धर्मशास्त्रलाई अध्ययन गरेर गुरुहरू बनेर हामी जुन यही अब मोक्षको बाटोको लागि सबैलाई धर्मको रस्तामा हिँडिराखेको छ। तर त्यहाँ त्यही धर्मशास्त्रले भन्छ कि अब त्यहाँ एउटा उदाहरण भनौँ, हामी अहिले यो क्यानाडाको म एउटा लेथब्रिजमा बसेको छु अरे, म अब यहाँबाट 2-2.5 घन्टा लाग्छ त्यो क्यालगरी पुग्नुलाई, त्यो क्यालगरी सिटीबाट पुग्नुलाई 2-2.5 घन्टा लाग्छ। अब त्यहाँ म कहिले गाडी कुदाएर गएको छैन भने त्यहाँ पुग्नुलाई म यहाँबाट गयौँ भने अब बाटो लाग्यो भने क्यालगरी पुग्छु, त्यहाँ जानु छ मेरो काम भने त्यहाँ पुग्यौँ भने जहाँ गयौँ भने त्यहाँ पुगेपछि चाहिँ त्यो पुगेपछि होइन, त्यो पुग्नुको लागि चाहिँ त्यहाँ चाहिँ मैले त्यो बाटो थाहा छैन भने हामी कहाँ पुग्छ, कसरी कहाँ पुग्छ, त्यो क्यालगरी पुग्ने बेलामा कहाँ पुग्ने हो त्यो थाहा हुँदैन रहेछ। तर त्यहाँ पुग्नलाई के चाहियो हामीलाई? त्यो एड्रेस चाहियो र त्यो एड्रेस चाहियो। त्यो एड्रेसको त्यहाँको एड्रेसहरू चाहिँ अब कसलाई माग्नु पर्यो भन्दाखेरि जो क्यालगरी पुगिरहने को गुरुजी छ, को छ, अब सही जान्ने गुरुजी को छ, उसलाई कसरी त्यहाँ के के त्यो उहाँको एड्रेस कस्तो छ, त्यो एड्रेसहरू हामीले चाहिँ उहाँदेखि लिनु पर्यो। र हामीले जिपिएसमा लगाएर चाहिँ हामी यहाँबाट गयो भने फेरि सिधै डाइरेक्टली त्यो क्यालगरी पुग्न सकिने रहेछ। भन्नुको तात्पर्य यो पनि के रहेछ भने धर्मशास्त्रले यो ज्ञान भन्ने वस्तु चाहिँ यसले चाहिँ के गर्दो रहेछ भने यो ज्ञानलाई चाहिँ हामीले जानेर अनि त्यहाँदेखि मान्यौँ भने र गऱ्यौँ भने र भजन भक्ति हामीले धर्मलाई चाहिँ अगाडि बढायौँ भने हामीले त्यो मोक्षमा पुग्ने, जन्म मरणको चक्करबाट छुट्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ डाइरेक्टली एउटा सिधा रास्ता हामीले त्यहाँबाट हामीले पुग्ने रहेछ भनेर चाहिँ धर्मशास्त्रले भन्छ। त्यही कारणले त्यो चाहिँ के भन्छ भने धर्मशास्त्रले नाना शास्त्र पठेन लोके नाना देवता पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम भनिदियो। धर्मशास्त्रले त्यसरी इङ्गित गरिदियो। त्यो के भन्यो भन्दाखेरि तिमी विभिन्न तिमी भगवान्लाई पूजा, विभिन्न धर्मलाई तिमीले जान, तिमीले विभिन्न किसिमको धर्महरूलाई मान, तिमी विभिन्न देवधाम तीर्थव्रत गर, तिमी यज्ञ हवन पूजा गर, तर तिमीले त्यो आत्मज्ञानलाई जानेको छैन भने तिम्रो कल्याण हुँदैन है भनेर चाहिँ यसरी त्यही धर्मशास्त्रले इङ्गित गरिदियो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ एउटा मानव भएर चाहिँ एउटा हामीले मोक्षको बाटो खोज्नुपर्छ, जान्नुपर्छ भने त्यो मोक्षको बाटोलाई जान्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दा त्यो आत्मज्ञानलाई हामीले एकदम जान्नु जरुरी रहेछ। त्यो जान्नुको लागि कसले दिन्छ त भन्दाखेरि युग युगको समयको महापुरुषहरूले मात्रै दिनु सक्दो रहेछ। जुन यो पठन पाठन एउटा त्यो धर्मशास्त्रलाई पढेर चाहिँ हामीले अध्ययन गरेको विद्वान विद्वान गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि तर ती लेखिएको छ त्यो आत्मज्ञान भन्ने, तर त्यही वस्तुलाई छोडेर चाहिँ अर्को एउटा बाटोमा अपनाइराखेको हुँदो रहेछ। तर हामीले यो ज्ञानलाई चाहिँ हामीले चाहिँ कसले दिँदैछ त भन्दा अहिले हाम्रो कलियुगको समयको तत्त्वदर्शी महापुरुष श्री सतपालजी महाराजजीले हामीलाई यो ज्ञानहरू दिँदैछ। र यो ज्ञानलाई हामीले जसले यो ज्ञानलाई हामीले प्राप्त गर्छ आफ्नो जन्म मरणको बाटो छुट्ने एउटा त्यो एकदम हाम्रो चाहिँ त्यो सही बाटो रहेछ। त्यो चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि त्यो चाहिँ हामीभित्रै रहेछ, त्यो हामीभित्रै रहेछ। त्यो हामीभित्रै भएकोलाई चाहिँ हामीले कसरी जान्ने त भन्दाखेरि धर्मशास्त्रले इङ्गित गरिदिएछ त्यो ज्ञान भनेर त्यो जुन पुस्तकमा यो ज्ञान बिना चाहिँ तिम्रो कल्याण छैन भनेर पुस्तकमा लेखिदिएको छ। तर त्यो ज्ञान चाहिँ त्यहाँ पढेर मात्रै नपाइँदो रहेछ। कसले दिन्छ त भन्दाखेरि समयको युग पुरुष महापुरुषहरूले मात्रै दिँदो रहेछ। र युग पुरुषहरूले चाहिँ हामीले त्यो युग पुरुषलाई हामीले जान्नु को रहेछ भन्ने बुझ्नु सक्नुको लागि चाहिँ हामीले जब त त्यो ज्ञानलाई जसले खोजी गर्छ र जसले प्राप्त गर्छ र अनि मात्रै महापुरुष उहाँ रहेछ भन्ने कुरा चाहिँ एकदम आफूले स्पष्ट हुँदो रहेछ। तर हामीले त्यो धर्मशास्त्रलाई पुरै पढेर कण्ठस्थ गर सबै त्यो 4 वेद 6 शास्त्र 18 पुराण 64 गीता 108 उपनिषद 6 व्याकरण भन्छ, यो सबै पढेर चाहिँ कण्ठस्थ गर, तर त्यो ज्ञानलाई चाहिँ उहाँहरूले दिनु नसक्दो रहेछ, कोही कोहीले मात्रै दिनु सक्दो रहेछ। र त्यस कारणले गर्दाखेरि यो चाहिँ कसले दिनु सक्छ त सही भन्दा समयको तत्त्वदर्शी महापुरुषहरूले मात्रै दिनु सक्दो रहेछ। त्यही ज्ञान रामले हनुमानलाई दिएको त्यो राम गीतामा र लक्ष्मणलाई पनि दिएको त्यही राम गीतामा एकदमै स्पष्ट लेखिदिएको छ। हामीले पढेर हेऱ्यौँ भने त्यहाँ स्पष्ट पाइन्छ त्यहाँ त्यही ज्ञानको कुरा। र अर्जुनले पाएको ज्ञान श्रीकृष्ण भगवानबाट त्यो कुरुक्षेत्र मैदानमा दिएको पाएको ज्ञान त्यो गीतामा स्पष्ट पाइन्छ, त्यहाँ लेखिएको छ। र अहिले पनि कसले दिँदैछ त्यो ज्ञान भन्दा श्री सतपालजी महाराजजीले, भगवानले, उहाँले हामीलाई चाहिँ त्यो ज्ञानहरू दिइराखेको छ। यो ज्ञान बिना चाहिँ हाम्रो कल्याण रहेनछ। हामीले जब त्यसलाई त्यो ज्ञानलाई पाउँछ अनि मात्रै महापुरुषलाई पनि जान्दो रहेछ। त्यो ज्ञानलाई हामीले जान्यौँ भने र महापुरुषलाई हामीले को हो महापुरुष भन्ने कुरा, युगको महापुरुष भन्ने को हो भन्ने कुरा नचिन्दो रहेछ। त्यसै कारणले गर्दाखेरि अब त्रेतायुगमा राम आए, त्यही हनुमानले चिने भगवान भनेर, र उता लक्ष्मणले चिने भगवान राम रहेछ भनेर, र अरू जसले यो ज्ञान त्यतिखेर पाए उहाँले रामलाई उहाँ भगवानको रूप आएको रहेछ भन्ने कुरा जान्नुभयो। द्वापर युगमा कृष्ण आए, त्यो अर्जुनले पाएको ज्ञान उसले पाएपछि त्यहाँदेखि कृष्ण भगवानलाई भगवानको रूप रहेछ भन्ने कुरा उसले स्पष्ट त्यतिखेर बुझेको थियो भने अहिले यो कलियुगमा पनि अहिले भगवानको रूप आइसकेको छ, तर यहाँ सारा संसारमा हामीले हाम्रै कानमा भनिरहेछ, हामीले त्यो भगवान चाहिँ को आएको छ, कसरी जान्छ, कसले को छ भगवान रूपमा आउने, को छ भगवान स्पष्ट जान्ने यहाँ कसले देखेर आएको छ भन्ने अब स्वयं हाम्रै कानमा कतिजनाले त्यस्तोहरू भनिरहेको छ। तर हामी त्यो अज्ञानीमा पर्दाखेरि चाहिँ हामी त्यो ज्ञानलाई ज्ञानभित्र नपर्दाखेरि चाहिँ हामीले भगवान्लाई चिन्नु नसक्दो रहेछ। तर त्यो जुन ज्ञानलाई हामीले जतिखेर हामीले प्राप्त गर्यो, ज्ञानलाई चाहिँ प्राप्त गरेपछि हामीलाई चाहिँ भगवान को रहेछ भन्ने कुरा, को आएको रहेछ भन्ने कुरा हामीलाई स्पष्ट हामीले बुझिँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अहिले यो कलिकालमा पनि एकदमै यो जब त यो ज्ञानलाई प्राप्त गर्छ, जसले प्राप्त गर्छ उहाँले समयको महापुरुष आएको रहेछ भन्ने कुरा स्पष्ट उहाँहरूले जान्नु सक्नुहुन्छ। जसले यसलाई अब ज्ञानलाई प्राप्त गर्नु सक्दैन र त्यो उहाँहरूले त्यो ज्ञानलाई चाहिँ प्राप्त नगर्नु सकेपछि महापुरुष पनि चिन्नु सक्नुहुन्न। त्यसैले गर्दा यो ज्ञानको जसले यो धर्मशास्त्र जति पनि पढ्ने धर्मशास्त्र विद्वानहरू होस् या हामी साधारण होस्, जो होस्, हामीले चाहिँ त्यो ज्ञानको कुरा चाहिँ त्यो धर्मशास्त्रमा लेखिएको ज्ञानको कुरालाई चाहिँ हामीले चाहिँ खोजी गऱ्यौँ भने र हाम्रो कल्याण पनि हुँदैन र हाम्रो महापुरुष पनि हामीले को आएको रहेछ भन्ने, कलियुगमा को आएको रहेछ भन्ने कुरा हामीले बुझ्नु सकिँदैन। र बुझ्नु नसक्ने बित्तिकै के भयो त भन्दाखेरि हामीले अन्तमा गएर चाहिँ हाम्रो प्राण जाने बेलामा हामीले चाहिँ जुन हाम्रो त्यो कल्याण चाहिँ मोक्ष चाहिँ जन्म मरणको चक्रबाट चाहिँ हाम्रो आत्माले मोक्ष नपाउने रहेछ भन्ने यो कुराहरू जति पनि मैले दुई शब्द जानेको विषयमा अब यहाँ राखेँ। यो चाहिँ हामीले एकदमै यसलाई आत्मज्ञानलाई चाहिँ जान्नु जरुरी रहेछ। यसको लागि यो आत्मज्ञानलाई सबैले चाहिँ के रहेछ भन्ने कुरा खोजी गरेर चाहिँ एउटा सुनेर बुझेर खोजेर सोधेर यसलाई चाहिँ हामीले जान्ने प्रयास गर्यो भने हाम्रो आत्माको कल्याण हुन्छ भन्ने धर्मशास्त्र र महापुरुषहरूको भनाइ सारा संसारमै आत्मज्ञानको प्रसार प्रसारको भइरहेछ र अब धर्मशास्त्रले इङ्गित गरिरहेको छ। त्यसैले गर्दाखेरि आत्मज्ञानको खोज सबै मानवले जान्न सकोस् भन्ने मेरो एउटा विचार, एउटा भावनाहरू हजुरहरूसँग मैले दर्शाएँ। र यो ज्ञानलाई सबै कोहीले पनि यसलाई चाहिँ के रहेछ भन्ने, यसले चाहिँ के गर्छ, यसले चाहिँ यो ज्ञान भन्ने के रहेछ भन्ने कुराहरू सबैले बुझोस् जानोस्। सानो दुई शब्द राख्ने हाम्रो बोल्ने क्रममा हामीले ज्ञानकै विषयमा हामीले बोलिरहेको छौँ, प्रचार गरिरहेको छौँ र यो चाहिँ सबैले बुझिदियो भने सबैको आफ्नो आत्माको कल्याण हुनेछ भन्दै मेरो जानी नजानी बोलेको यो दुई शब्दमा कुनै गल्ती भुलहरू त भयो होला, त्यो गल्ती भुललाई चाहिँ नलिएर र सार शब्द यो वस्तुलाई मात्रै लिएर र मनन चिन्तन गरेर आफ्नो जीवनमा उतारेर आफ्नो जीवनलाई धन्य र महान बनाउन सकोस् भन्ने मेरो यो दुई शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। हरिओम तत्सत। प्रेम से बोलिए श्री सुखदेव भगवान की जय।